आज हामी इन्भेस्टमेन्टको न्युमेरिकल गर्छौँ। के छ भन्दाखेरि Mister Hari disclosed the following income and expenditures for the previous year. Income र एक्सपेन्डिचर दिएछ है हरिको। के के दिएछ अब यहाँ लेखौँ। Dividend from resident company rupees 25,000. अरू के दिएछ भन्दाखेरि income from natural resources rupees 3,40,000 नेटमा। Income from fixed deposit rupees 9,500, sorry 9,500 है, यो 95,000 होइन। Rent from house let out is 1,80,000. अर्को के छ भन्दाखेरि rent received by letting an asset rupees 90,000 after TDS. TDS भनेको ट्याक्स डिडक्सन सोर्स हो है। अर्को लेख्नुहोस् compensation received relating to investment rupees 50,000. Dividend from foreign company rupees 85,000. अरू के भनेछ भन्दाखेरि he claimed the following expenses for deduction. Deduction को लागि following claim गरेछ। के के छ भन्दाखेरि donation to Pashupati Area Development Trust, Pashupati Area Development Trust rupees 50,000. Interest collection charge relating to money lending transaction Lending transaction के को माथि के माथि माथि त धेरै छ सर, र पढ्नु न sentence. Dividend from foreign company rupees 85,000 है, 85 हो है। Money lending transaction rupees 2,000 यो भयो। अरू के छ भन्दाखेरि house rent collection, house rent collection charges rupees 500, 500। अर्को के दिएछ भन्दा कलेक्सन अफ यो ट्याक्स होइन है, collection cost of fixed deposit, collection cost of fixed deposit, cost of fixed deposit rupees 400, 400। Tax paid to foreign government, tax paid to foreign government rupees 15,000। अब रिक्वायर्डमा के सोधेछ भन्दाखेरि तपाईँहरूलाई net accessible income from investment and statement of taxable income or taxable income. यहाँसम्म क्वेसन सार्नुहोस् त सबैले, टिप्नुहोस् त यहाँसम्म। इन्कम फ्रम इन्भेस्टमेन्टको एक्सेसेबल इन्कम निकाल्न छ र के निकाल्न छ? Taxable income. यहाँसम्म टिप्नुभयो सबैले? कमलजी, सृजनाजी, म जुम इन गरिदिन्छु, टिप्नुहोस्, सानो पारिदिन्छु है। के छ हेर्नुहोस् त, हरिले डिस्क्लोज गरेछ इन्कम र एक्सपेन्डिचर। इन्कममा के के छ दिएछ? डिभिडेन्ड इन्कम, रेन्ट हाउस, अनि एक्सपेन्समा डिडक्सनको लागि के के दिएछ त्यो छुट्याएछ। अनि एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट र स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम। अब हामीले इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्दाखेरि के के गर्ने? इन्कम जोड्ने, एक्सपेन्स घटाउने, त्यसपछि net accessible income from investment आउँछ। त्यो आएपछि बल्ल के हुन्छ? हाम्रो ट्याक्सेबल इन्कम आउँछ। अब जे जे इन्कम हो त्यो जोड्ने, डिडक्सन जे छ त्यो घटाउनु पर्यो, अनि हाम्रो एक्सेसेबल इन्कम आउँछ। एक्सेसेबल इन्कम आएपछि ट्याक्सेबल इन्कम आउँछ। एक्सेसेबल इन्कम पछि के के घटाउनु पर्यो? Donation, reduction to contribution fund भने त्योहरू घटाउनु पर्यो। अनि बल्ल के आउँछ त? हाम्रो टोटल ट्याक्सेबल इन्कम आउँछ। सृजनाजी सकेपछि भन्नु होला है, अनि बल्ल हामी अगाडि बढ्छौँ। हजुर कमलजी, तपाईँको माइक अन छ, के भन्न खोज्नुभयो हो? हजुर सृजनाजी के भन्दै हुनुहुन्छ भन्नुहोस् त। ओके, इन्कम फ्रम इन्भेस्टमेन्टमा पहिला इन्कम जोड्ने, त्यसपछि एक्सपेन्स जति छ डिडक्सन त्यो घटाउनु पर्यो, के आउँछ? नेट एक्सेसेबल इन्कम आउँछ हाम्रो फ्रम इन्भेस्टमेन्ट। एक्सेसेबल इन्कम आएपछि हामीले के निकाल्न पर्छ? Taxable income. Accessible इन्कमबाट के घटाउने हो भने डिडक्सनहरू घटाउने हो। डिडक्सन भन्नाले के खालको डोनेसन दिएको थियो कि रिडक्सन टु कन्ट्रिब्युसन फन्डमा केही छ कि त्यस्तो खालको छ भने त्यो घटाउने, त्यो घटाएपछि बचेको एमाउन्ट नै हाम्रो के हुन्छ? ट्याक्सेबल इन्कम हुन्छ। अब हामी सल्युसनतिर लागौँ है त। के भनौँ? सल्युसन। के निकाल्नु पहिला? पहिला क्यालकुलेसन अफ एक्सेसेबल इन्कम निकाल्नु पर्यो। के निकाल्नु पर्यो? Calculation of accessible income from के गर्दैछौँ? फ्रम इन्भेस्टमेन्ट है, फ्रम इन्भेस्टमेन्ट। के गर्ने भने एक साइडतिर पार्टिकुलर, एक साइडतिर रुपिस। तपाईँहरूले यहाँ एउटा डिटेलको कलम पनि एड गर्न सक्नुहुन्छ, जस्तो कुनै वर्किङ नोटमा लेख्नुहुन्छ नि यही डिटेलमा लेखिदिँदा पनि हुन्छ है। जस्तै अब के गर्नु पर्यो, पहिला इन्कम निकाल्नु पर्यो। इन्कम के के छ हेर्नुहोस् त। इन्कममा के दिएछ हेर्नुहोस् त। डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनी कति छ? 25,000। यो के हो डिटेल? यो त हाम्रो फाइनल विथहोल्डिङ हो नि त, याद छ तपाईँलाई? यो त फाइनल विथहोल्डिङ हुन्छ, त्यसैले एमाउन्ट एउटा पनि आउँदैन। डिटेलमा यहाँ लेखिदियो भने के हुन्छ? यसरी लेखिदियो भने फाइनल विथहोल्डिङ इन्कम हो, सो यो एमाउन्ट एउटा पनि जोडिँदैन। त्यसपछि के हुन्छ? के दिएछ? सुरुदेखि पढ्दै जाने, एउटा पनि नछुटाउने गरी। इन्कम फ्रम नेचुरल रिसोर्सेस के भनेको छ हेर्नुहोस् त, 3,40,000 नेटमा दिएछ। यसमा त हाम्रो विथहोल्डिङ ट्याक्स काट्छ कति पर्सेन्ट? 15% विथहोल्डिङ ट्याक्स काट्छ है, नोटमा लेख्नु होला। नेचुरल रिसोर्सेसमा कति पर्सेन्ट विथहोल्डिङ ट्याक्स काट्छ? 15%। भन्नाले यो 3,40,000 कति नेट भनेको कति भयो? 85%। कति? 85% भन्नाले 3,40,000 डिभाइड बाई कति भन्नु पायो हामीले? 85 भन्नु पायो इन्टु 100। किन भन्दाखेरि यो 3,40,000 के दिएछ हाम्रो नेटमा दिएछ भन्नाले 15% विथहोल्डिङ ट्याक्स काटेको छ। विथहोल्डिङ ट्याक्स 15% काटेपछि कति पर्सेन्ट बाँकी रह्यो? 85%को यो दिया हो 3,40,000। सो 3,40,000ले कतिलाई रिप्रेजेन्ट गर्छ? 85%लाई। सो डिभाइड बाई 85% गरे है। यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ तपाईँहरूको? 4 लाख। सृजना जी यो टिप्नुहोस् है। नेचुरल रिसोर्सेसमा कति पर्सेन्ट विथहोल्डिङ ट्याक्स लाग्छ? 15% विथहोल्डिङ ट्याक्स लाग्छ है, 15% भनेर यसरी WTH भनेर लेख्नु विथहोल्डिङ ट्याक्स। यसरी देखाउनु पर्दैन, तर डाइरेक्ट हामीले बुझ्नुपर्छ है। नेचुरल रिसोर्सेसमा मैले भनेको थिएँ तपाईँलाई सँगसँगै कति पर्सेन्ट हुन्छ, म क्वेसन गर्दै जाँदा त्यही देखाइदिन्छु भनेर, किन सजिलो हुन्छ। नेचुरल रिसोर्सेसमा 15% विथहोल्डिङ ट्याक्स लाग्छ। यो नेटमा दिएछ कति? 3,40,000 भनेपछि कतिको पर्सेन्टको दिएछ नेचुरल रिसोर्सेस? 15% काटेर दिएछ भनेपछि 85%को दिएछ। सो 3,48,000लाई हामीले कतिले डिभाइड गरौँ? 85%ले डिभाइड गरौँ। अनि पर्सेन्ट गर्दाखेरि 100 के हुन्छ? माथि जान्छ। सो के भयो? 4 लाख। सृजना चाहिँ बुझिरहनु भएको छ? यो इम्पोर्टेन्ट पोइन्ट हो है। किन डिभाइड बाई 85 गरेर बुझ्नुभयो? किन 85 डिभाइड बाई 85 गरेको बुझ्नुभयो? 15% किन लाग्छ? त्यो 15% विथहोल्डिङ ट्याक्स लाग्छ है। विथहोल्डिङ ट्याक्स कति लाग्छ नेचुरल रिसोर्सेसमा? 15%। 15% नेचुरल रिसोर्सेसमा विथहोल्डिङ ट्याक्स लाग्छ। तर हाम्रो एमाउन्ट कति दिएछ हेर्नुहोस् त, 3,40,000 ब्राकेटमा नेट भनेछ कि भनेको छैन? भन्नाले नेट भने के हो? 15% काटिसक्यो हो। 15% काटेपछि 100मा कति बच्यो? 85%। सो 3,40,000ले कतिलाई रिप्रेजेन्ट गर्छ? 85%लाई। त्यही डिभाइड बाई 85% गरे है हामीले।
अब बुझ्यो? अब के छ हाम्रो, के दिएछ? रोयल्टी दिएछ। के दिएछ अर्को? एउटा पनि छुट्टै गर्ने है। रोयल्टी इन्कम दिएछ। रोयल्टी इन्कम कति दिएछ हेर्नुहोस् त, 1,70,000। यसमा पनि विथहोल्डिङ ट्याक्स कति लाग्छ? 15%। भनेपछि यसमा यो कसरी गर्ने भन्नुहोस् त मलाई अब सृजनाजीले।
Sir same.
भनेपछि यो क्यालकुलेट गर्दाखेरि कति आयो हाम्रो रोयल्टी इन्कम भन्नुहोस् त? 2 लाख,
क्यालकुलेटर गर्दै सर।
2 लाख कति आयो? 1,70,000 divide by 85 into 100 गर्दा 2 लाख त आउँछ नि। अब के छ हाम्रो इन्ट्रेस्ट फ्रम, कुनै क्वेसन छुट्दैन है, माथिबाट गर्दै आउने हो, भ्याउँदा भ्याउँदा हाम्रो सुरुदेखि नै कन्सेप्ट त्यही भएर छु। Interest from private money lending कति छ? Interest from private money lending transaction 2,10,000, यो डाइरेक्ट आउँछ, यसमा कुनै विथहोल्डिङ ट्याक्सहरू काट्ने जोड्ने केही हुँदैन। सो 2,10,000 के हुन्छ? डाइरेक्ट आउँछ है। अरू के के छ इन्कममा हेर्नुहोस् त। अरू इन्कममा interest from fixed deposit, interest from fixed deposit, interest from fixed deposit के हो भन्नुहोस् त? फाइनल विथहोल्डिङ हो कि होइन? तपाईँलाई मैले लेखाएको थिएँ, याद छ? त्यसैले तपाईँलाई रिभिजन गरेर आउनु भनेको थिएँ, यो एमाउन्ट पनि इन्क्लुड भएन। अब के छ? Rent from house, rent from house के हो? यो इन्कम ट्याक्स लाग्छ त? लाग्दैन, लोकल गभर्मेन्ट ट्याक्स एप्लिकेबल हुन्छ, त्यसैले यहाँ पनि इन्क्लुड हुँदैन है। यो इन्कम ट्याक्सको पार्ट होइन है, यो लोकल गभर्मेन्ट ट्याक्स एप्लिकेबल हुन्छ, सो यहाँ पनि यो पनि इन्क्लुड भएन। अर्कोले के छ? Rent receive by letting an asset after TDS काटेर भनेछ, भनेपछि यो इन्क्लुड हुन्छ, टिडिएस काटिसकेछ। Rent received by letting an asset, by letting an asset कति दिएछ हेर्नुहोस् त? 90,000 आफ्टर टिडिएस भनेपछि यसको पनि 15% हो है। यसको पनि कति हो? Sorry, rent receive by letting an asset, asset rent गरेर कुनै रिसिभ गरेछ भने रेन्ट, त्यसको विथहोल्डिङ ट्याक्स कति लाग्छ भन्दाखेरि 10%। यो म तपाईँलाई भोलि पिडिएफ पठाइदिन्छु, ट्याक्स रेटको विथहोल्डिङ ट्याक्स के हुन्छ त्यो पढ्नु होला अनि बल्ल बुझ्नुहुन्छ है। विथहोल्डिङ ट्याक्स कति लाग्छ त? 10%। भनेपछि यो टिडिएस काटेछ भने यो कतिको होला भन्नुहोस् त? 90को। यो क्यालकुलेट गर्नुहोस् त कति आउँछ। Interest from private money lending company त्यहाँ दिएछ त 2,10,000 दिएछ छैन र? क्वेसनमै छ त, क्वेसनमा छ है, क्वेसनमा सृजनाजी। अब रेन्ट रिसिभ पछि के छ हाम्रो? Compensation related to investment, compensation पाएको छ, कम्पन्सेसन जोड्नु है, कम्पन्सेसन इन्कममा दिएछ भने चाहिँ जोड्नु पर्यो। कम्पन्सेसन रिसिभ पाएको छ कति? 50,000, 50,000 लेखिदिएँ मैले, त्यतिकै दिएछ तपाईँलाई। अरू इन्कममा के दिएछ? Dividend from foreign company, dividend कहाँ कमाछ? फरेन कम्पनीबाट भने पनि जोड्नु पर्यो। डिभिडेन्ड फ्रम फरेन कम्पनी दिएछ, कति दिएछ? 85,000 भनेपछि 85,000 जोड्नु पर्यो। यो के भयो तपाईँहरूको? Gain from investment, income from investment अथवा gain income from investment, income from इन्कम फ्रम इन्भेस्टमेन्ट आयो। कति आयो टोटल गर्नुहोस् त? 10,45,000 आयो होला। अब एक्सपेन्स हेर्नुहोस् त। एक्सपेन्स भन्नाले एक्सपेन्स फर रिडक्सन भनेर चाहिँ एक्सपेन्स भनेर लेख्नुहोस्। एक्सपेन्स कति दिएछ? एक्सपेन्स हाम्रो के हुन्छ? एक्सपेन्सेस कति दिएछ हेर्नुहोस् त। एक्सपेन्स के दिएछ? डोनेसन टु पशुपति एरिया, यो चाहिँ डोनेसनमा जान्छ भनेपछि टोटल एक्सेस। अब के गर्नु पर्यो? त्यो डोनेसनवाला पोर्सनमा के गर्नु पर्यो? सर्कल लगाउनु पर्यो। त्यो सर्कलको मतलब के हो? हामीले गरेका छैनौँ, गर्नुपर्ने छ। त्यो डोनेसन कहिले घटाउँछौँ? ट्याक्सेबल इन्कम निकाल्ने बेलामा एक्सेसेबल इन्कम पछि घटाउँछौँ है। सो यहाँ लेस नगर्ने। अर्को के छ? Collection of cost natural expenses हो, यो चाहिँ घटाउँछौँ किनभने इन्कममा जोडेको थियौँ। Collection cost of natural resources कति छ? यो चाहिँ एक्सपेन्सवाला सबै लेस गर्छ है, एक्सपेन्सवाला सबै लेस हुन्छ। कति छ? 1000। त्यसपछि के छ? Interest collection charges, interest collection charges दिएछ, इन्ट्रेस्ट कलेक्सन चार्जेस दिएछ, जे छ त्यही लेख्ने हो है हामीले। इन्ट्रेस्ट कलेक्सन चार्जेस कति रुपिस छ? 2000। Relating to money lending transaction, money lending transaction, money lending transaction 2000। अरू के छ त? हाउस रेन्ट कलेक्सन चार्ज कति छ? 500। यो आउँछ त? आउँदैन, किनभने हामी इन्कममै राखेको छैनौँ भने एक्सपेन्समा किन राख्छौँ त? आउँदैन है। अरू के छ? Collection cost of fixed deposit 400, यो पनि आउँदैन। अर्को के छ? Tax paid to foreign government, tax paid to foreign government है, tax paid to foreign government, tax paid to foreign government कति छ? 15,000। यो चाहिँ एक्सपेन्स हुन्छ। अब यो लेस गरेपछि के आउँछ तपाईँको? एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट आयो। के आयो? अरू कुनै दिएछ? केही दिएको छैन भनेपछि यो हाम्रो accessible income from investment हो। इन्कम फ्रम इन्भेस्टमेन्टबाट एक्सपेन्स घटाइदिनु। एक्सेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट 10,45,000बाट 1,000 2,000 यो घटायो भने कति बस्छ भन्नुहोस् त? 10,27,000। यति आएको छ यहाँसम्म हेर्नुहोस् त। इन्कमबाट के के घटायो हामीले? एक्सपेन्स मात्र घटाएको है। कुन कुन जुन इन्कममा इन्क्लुड गर्छ त्यही त्यही एमाउन्ट रिलेटेड हामीले एक्सपेन्स घटाएको है, बाँकी चाहिँ घटाउँदैनौँ। जस्तै कि डोनेसन हाम्रो ट्याक्सेबल इन्कममा घट्छ, सो त घटाएनौँ। हाउस रेन्ट कलेक्सन चार्जेस किन घटाएनौँ? किनभने हाउस रेन्टको इन्कम जोडिँदैन, फाइनल विथहोल्डिङ ट्याक्समा पर्छ, सो घटाएनौँ। अनि अरू कुन घटाएनौँ? कलेक्सन अफ फिक्स्ड डिपोजिटको पनि घटाएनौँ। यो हाम्रो के आयो? Accessible income from investment. अब के गर्नु छ? ट्याक्सेबल इन्कम निकाल्नु छ। Calculate statement of taxable income, statement of taxable income बनाउनु छ। स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम बनाउनु छ। यसमा पनि के गर्ने? पार्टिकुलर्स र रुपिस। के लेख्नु पर्यो? पहिला एक्सेसेबल इन्कमै लेख्नु पर्यो। Accessible income from investment, accessible income from investment कति छ? यो 10,20,000। अरू कुनै इन्कम छ त? छैन। भनेपछि यही के आउँछ हाम्रो? टोटल एक्सेसेबल इन्कम हुन्छ। यही हाम्रो के हुन्छ? टोटल एक्सेसेबल इन्कम हुन्छ। Total accessible income. अब टोटल एक्सेसेबल इन्कम हाम्रो कति छ? सेम छ 10,27,000। भनेपछि अब यसबाट हामीले के के घटाउने? रिडक्सन यसबाट घटाउने। के छ हेर्नुहोस् त, एलाएबल रिडक्सन के के छ भन्नुहोस् त।
भन्नुहोस् त सिर्जनाजी, अब के डिडक्सन गर्ने त? यहाँ के बाँकी छ? डोनेसन टु पशुपति एरियालाई डोनेसन दिएको थियो नि त, पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई दिएको थियो। अब मलाई हिजो रिभिजन गरेर आउन भनेको थिएँ तपाईँहरूलाई, यदि donation Pashupati area development trust छ भने के के कुरा हेर्नु पर्यो हामीले भन्नुहोस् त? के के हेर्नु पर्यो? हजुर भन्नुहोस् त, कति? कसरी 10% भयो? कपी पल्टाएर हेर्नुहोस् त, डोनेसन टु पशुपति एरियामा कति छ? 5% होला है। 5% अफ 10,27,000 हुने भयो। अनि एक्चुअल डोनेसन हुने भयो। एक्चुअल डोनेसन कति गरेछ? और मोनिटरी लिमिट कति हुन्छ यो? 1 लाखको। यो तिनटामा जुन लोवर हुन्छ त्यो चाहिँ हामीले घटाउँछ। अब 5% अफ 10,27,000 गर्दा कति हुन्छ यो? 51,350। एक्चुअल डोनेसन कति दिएछ? एक्चुअल डोनेसन 50,000 दिएछ। अब यो तिनटामा कुन एमाउन्ट थोरै भयो भन्नुहोस् त? 50,000। सो हामीले कति घटाउँछौँ यहाँ? 50,000 लेस गर्छौँ। अरू लेस गर्नुपर्ने कुनै छ त? छैन। भनेपछि यो हाम्रो के हुन्छ अब? फाइनल ट्याक्सेबल इन्कम हुन्छ। कति आयो? 9,77,000। कहाँ बुझ्नु भएन भन्नुहोस् त? हाम्रो यति हो है सल्युसन। के को एलाउएबल रिडक्सन हेर्नुहोस् त, डोनेसन कसलाई गर्नेछ हेर्नुहोस् त। आफ्नो कपी पल्टाएर हेर्नुहोस् त डोनेसनको कुरा। यो पशुपति एरिया भनेको के हो, कुन एरिया हो हेर्नुहोस् त। ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन हो कि होइन? यसमा ट्याक्स लाग्छ त पशुपति एरिया डेभलपमेन्ट ट्रस्टमा? लाग्दैन नि त, ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसन हो। सो कति गरे? 5% लिएर गरे है। बुझ्नुभयो? डोनेसनमा दुईटा पढेको थियौँ, एउटा गभर्मेन्टले र एउटा टु ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई, दुईटा पढेको थिएनौँ र कपी पल्टाएर हेर्नुहोस् त। अनि डोनेसन टु ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनमा के पढेको थियौँ? Actual donation or monetary limit 1 lakh or 5% of adjusted taxable income पढेको थिएनौँ त? हेर्नुहोस् त। सो 5% लगाएको है। अब बुझ्नुभयो? पूर्णजी बुझ्नुभयो तपाईँले? हजुर हजुर, बुझ्नुभयो कि बुझ्नु भएन? बुझेपछि अनि बल्ल लेख्नु न, म सो गरिहाल्छु। पहिला बुझ्नु पर्यो अनि बल्ल लेख्नु पर्यो है। अनि मैले जुम इन गरिदिन्छु है, यसको एन्सर जुम इन गरिदिन्छु। हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ कुन इन्कम यति बुझ्नु पर्यो, इन्कम फ्रम इन्भेस्टमेन्ट निकाल्दाखेरि इन्कमबाट एक्सपेन्स घटाउनु पर्यो, त्यो घटाएपछि हाम्रो एक्सेसेबल इन्कम आउँछ। एक्सेसेबल इन्कम आएपछि बल्ल हाम्रो त्यसमा रिडक्सनहरू जे जे गर्न छ, रिडक्सन डोनेसन जे जे छ त्यो घटाउने, बल्ल टोटल ट्याक्सेबल इन्कम आउँछ। यति मात्र के गर्ने, इन्कमबाट एक्सपेन्स घटाउने, एक्सेसेबल इन्कम आउँछ। एक्सेसेबल इन्कममा के घटाउनु पर्यो, डोनेसन घटाउनु पर्यो भनेर बुझ्नु पर्यो है। जस्तै कि अब हाम्रो म तपाईँलाई ट्याक्स विथहोल्डिङ ट्याक्स रेटको रेट किन लेखाएको होइन भन्दाखेरि जहाँ जहाँ पढ्दै जान्छ त्यहाँ त्यहाँ एउटा हामीले टिप्दै गइन्छ साइडमा, अनि हामीले पढ्न सजिलो पनि हुन्छ, गर्न सजिलो पनि हुन्छ।
के बुझ्नु पर्यो नोट बनाउँदाखेरि? नेचुरल रिसोर्सेसमा विथहोल्डिङ ट्याक्स कति पर्सेन्ट लाग्छ? 15%। रोयल्टी इन्कममा कति लाग्छ विथहोल्डिङ ट्याक्स? 15%। तर रेन्ट रिसिभ गरेछ कुनै एसेट दिए बापत भने त्यसमा विथहोल्डिङ ट्याक्स कति लाग्छ? 10%। दुईटा विथहोल्डिङ ट्याक्स, हामी तिनवटा विथहोल्डिङ ट्याक्स पढिसक्यौँ। अनि फाइनल विथहोल्डिङ तपाईँलाई मैले लेखाएको थिएँ रिभिजन गर्नु होला भनेर, बुझ्नुभयो? त्यही कारणले भनेको थिएँ। त्यहाँ फाइनल विथहोल्डिङमा हेर्नु होला, इन्ट्रेस्ट फ्रम फिक्स डिपोजिटको फाइनल विथहोल्डिङ होला, डिभिडेन्ड फ्रम रेसिडेन्ट कम्पनीबाट फाइनल विथहोल्डिङ होला। यही अब रेसिडेन्ट कम्पनीको ठाउँमा डिभिडेन्ड फरेन कम्पनीबाट भएको भए के हुन्थ्यो? पाउँथ्यो है पैसा इन्कम। तपाईँलाई भोलि शनिबार हो, म तपाईँलाई विथहोल्डिङ ट्याक्सको एउटा पिडिएफ पनि पठाउँछु, त्यो पिडिएफ पढेर बल्ल यसको एउटा न्युमेरिकल गर्छौँ है हामी, अनि झन् क्लियर हुन्छ हामीलाई। यो क्वेसनमा हामीले बुझ्नुपर्ने एउटा डोनेसनको कुरा जुन अलरेडी तपाईँहरूलाई प्रिभियस क्लासेसमा मैले पढाइदिइसकेको छु। अनि नेचुरल रिसोर्सेस र प्राइभेट मनीमा इन्कममा कति पर्सेन्ट विथहोल्डिङ ट्याक्स लाग्छ? 15% लाग्छ। सो नेटमा दिएछ भन्दा 15% घटाएर कतिलाई रिप्रेजेन्ट गर्छ? 85%लाई। त्यो चाहिँ बुझ्नु पर्यो है। लेख्नुहोस् है, मैले छोडिदिइरहेको छु, लेख्नुहोस्। सृजना सुरुदेखि लेख्नुहुन्छ के हो, कहाँदेखि पुग्नु भएको छ, कहाँसम्म? यो स्क्रिनसट गरेर राख्नु न, नेट एक्सेसिबलसम्म एउटा, अनि अर्को पोर्सन स्क्रिनसट गर्नुहोस् त। मैले यस रेकर्डिङ चाहिँ गर्दैछु है। ल, यो चाहिँ एलाउएबल डिडक्सन भयो। एउटा तपाईँलाई म होमवर्क दिन्छु, पहिला ब्रेन स्टर्मिङ गरेर आउनु, भोलि कतिको बुझ्नु भएको छ, त्यसपछि हामी यो च्याप्टरको चार पाँचवटा न्युमेरिकल गर्छौँ है यो च्याप्टरको हामीले। कसको माइक अफ छ, अन गर्नु होला, अफ गर्नु होला। हजुर, होमवर्कमा यही अनुसारको दिइरहेको छु तपाईँहरूलाई, सक्नुहुन्छ तपाईँहरू गर्न, आत्तिनु पर्दैन। म हेर्दैछु है क्वेसन, त्यही हिसाबको क्वेसन हेर्दैछु। तपाईँहरू सार्नुहोस् त, 2000 कुन दिन ओल्ड is gold छ है तपाईँहरूसँग। 2075को क्वेसन नम्बर 8 गर्नुहोस् है, क्वेसन नम्बर 8। यो हामीले भोलि गरेर आउनुहोस्, कतिको ब्रेन स्टर्मिङ गर्नुहुन्छ त्यो गरेर आउनुहोस्, त्यसपछि हामी भोलि यो डिस्कस गर्छौँ है। यो क्वेसन पनि गर्छौँ गर्न चाहिँ, तर तपाईँहरूले एकचोटि गरेर आउनुहोस् है। नभए तपाईँहरू यो गर्नुहोस्, क्वेसन नम्बर 8 यसको नै 2074को गर्नुहोस् है। 2074को क्वेसन नम्बर 8 गरेर आउनुहोस् है। टिप्नुभयो होमवर्क चाहिँ तपाईँहरूले?
सबैसँग छ नि यो क्वेसन ओल्ड is गोल्डको है। यो चाहिँ होमवर्क हो, तपाईँहरू गरेर आउनु होला। अनि हामी भोलि डिस्कस गर्छौँ है रेस्ट अफ टपिक्स। आजलाई मैले सेसन यहीँ इन्ड गरेँ है त। मैले आज एक्स्ट्रा के पढाएँ तपाईँहरूलाई? विथहोल्डिङ ट्याक्स तिनवटा पढाएँ। भोलि म सुरुमा सोध्छु अनि बल्ल हामी गर्छौँ है त। म सोध्छु है, सुरुमा सिर्जनाजीलाई नै सोध्छु म। पढेर आउनु होला। ल, आजलाई मैले सेसन यही इन्ड गरेँ। Take care, bye bye.